The witches tales, जहाँ डरले तपाईँलाई पछ्याउँछ अनि कथा कहिल्यै सक्दैन। नमस्कार सबैमा, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। हिमालको काखमा लुकेको एउटा सानो गाउँ थियो। त्यो गाउँको नाम खैरेनी टार। यो गाउँमा रात परेपछि कोही पनि बाहिर निस्किँदैन थियो, किनभने सबैलाई थाहा थियो जङ्गलको बाटोमा एउटा स्त्री हिँड्छिन्। उनी उल्टो खुट्टा भएकी छिन्। सेतो सारीले शरीर ढाकिएको, कपाल लामो, अनुहार छोपेको, उनको खुट्टा पछाडि फर्किएको हुन्छ। तर हिँडाइ यति सिधा र छिटो कि मान्छेले पछाडि फर्केर हेर्न पनि भ्याउँदैन। उनको नाम थियो, अब तपाईँहरूले गेस गरिसक्नुभयो होला उनको नाम के थियो। इनकेस गेस गर्नुभएको छैन भने उनको नाम थियो किचकन्डी। रामबहादुर सहरबाट गाउँ फर्किँदै थियो। बुवाको मृत्यु भएको खबर सुनेर उनी रातारात हिँडेको थिए। बसले छोडेको ठाउँबाट गाउँ पुग्न अझै 10 किलोमिटर थियो, त्यो पनि जङ्गलको बाटो भएर जानुपर्ने। रातिको करिब 10 बज्दै थियो। चन्द्रमा पनि बादलले ढाकिसकेको थियो। उनी टर्च बालेर आफ्नो सुरमा हिँड्न थाले। हिँड्दा हिँड्दै बाटोमा एउटा पुरानोको पिपलको रुख आयो। गाउँलेहरूले त्यो रुखमा दुध चढाउँथे, रातो धागो पनि बान्थे। रामबहादुरले हाँस्दै भने, यी अन्धविश्वासीहरू, सहरमा त यस्ता कुरा सुन्न नि पाइँदैन। ठ्याक्क त्यही बेला हावाको एउटा झोका आयो। टर्चको उज्यालो कमजोर हुँदै गयो। उनले टर्च हलाए। टर्च अलिअलि मधुरो बल्यो, तर फेरि राम्ररी बल्यो। तर अब बाटोमा कोही उभिएको थिए। सेतो साडी, लामो कपाल। टर्चको उज्यालोमा उनको खुट्टा पनि देखियो, तर त्यो खुट्टा उल्टो थियो। रामबहादुरको गला नै सुक्यो। उनले पछाडि फर्केर दौडन खोजे, तर उनको खुट्टामा काँडा भिज्यो। उनी लड्न लागे। त्यो स्त्री उनकी नजिक आइरहेकी थिइन्। त्यो स्त्रीको हाँसो सुन्यो, मिठो तर डरलाग्दो, जस्तो कि कसैले गल्ती गरेर बच्चाको आवाजमा निकालेर हाँसोस्। दाई पनि, उनले भनिन्। आवाज यति मिठो थियो कि रामबहादुर एकछिन त अडिए। उनले पानीको बोतल निकाले, तर जब उनले हात बढाए, उनले देखे त्यो स्त्रीको हातमा औँला नै थिएन, केवल हड्डी।